म चाहिँ 2012-13 मा इजरायल गएर फर्केको एउटा विद्यार्थी हुँ। अहिले चाहिँ लगभग मेरो 50 देखि 60 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा तरकारी खेती सञ्चालन गरिरहेको छु। महिनामा यति यसरी भन्नुभन्दा पनि कृषि गरेर आफू बाँचेर आफ्नो बच्चा बच्चीलाई राम्रो शिक्षा दिशा दिन पुग्ने र आफूलाई खर्च गर्न पुग्ने हिसाबले जसो युरोप अमेरिकामा कमाउने पैसा नेपालमा बसेर पनि कमाउन सकिन्छ र त्यो कमाइरहेको छु। विदेशको रुखमा चाहिँ पैसा फल्छ भन्ने मेरो मनमा नै छिरेको थियो। त्यो हिसाबले त्यो भएर म चाहिँ 2004 सालमा सिङ्गापुर पुगेको थिएँ। सिङ्गापुरमा मैले ठुलो अपेक्षा ठुलो आशा बोकेर पुग्दै गर्दा मेरो त्यो अपेक्षा आशाहरू केही पनि पुरा हुन सकेन र मैले केही आफ्नो पैतृक सम्पत्ति पनि त्यहाँ गएर फर्किने क्रममा गुमाउनु परेको थियो। विदेशमा पनि दुई तिनवटा देश घुमेर आएपछि म कृषिमा लागेको मान्छे। विदेश जानुहोस् तर केही सिक्नको लागि मात्रै जानुहोस् क्या विदेश। हामी चाहिँ कस्तो छ भने युरोप अमेरिका जान पायो भने झन् खुसी, होइन भने पनि हामी खाडीमा गएर साबेल हान्न पनि हाम्रा युवाहरू तयार छन्। तर नेपालमा एउटा खेत खन्न अथवा कुनै मल बोक्न अथवा कृषि सम्बन्धी कुनै पनि काम गर्न हामी लाज मान्ने, अड मान्ने अनि कृषि गरेर हुँदैन भन्ने खालको मानसिकता नै त्यही बनाइरहेछौँ। अब युवाहरूलाई चाहिँ म के भन्छु भने जानुहोस्, ठिक छ, विदेश जानुपर्छ, जानु हुँदैन त म भन्दिनँ, तर कम्तीमा उहाँ चाहिँ सिक्ने हिसाबले जानुहोस्, केही कमाउने हिसाबले जानुहोस्। हजुर नमस्ते, मेरो नाम युद्धप्रसाद नेउपाने, मेरो घर धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 5 मा पर्दछ। म चाहिँ 2012-13 मा इजरायल गएर फर्केको एउटा विद्यार्थी हुँ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट 12-13 मा इजरायल जाने अवसर प्राप्त गरेँ। त्यसपछि म इजरायल गएर एक वर्ष बसेँ। जब म इजरायल जानुभन्दा अगाडि एउटा स्टेसनरी पसल सञ्चालन गरेर बस्दथेँ। जब म इजरायलको भूमिमा कृषि देखेँ, कृषि भनेको यस्तो एउटा उद्योग रहेछ, यो चाहिँ पढेका मान्छेले गर्नुपर्ने रहेछ, यो युवाले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो इजरायलको कृषि देखेपछि नेपाल फर्किसकेपछि मैले मेरो भएको स्टेसनरी पसललाई बेचेर म कृषि पेसामा अहिले आबद्ध भइरहेको छु। अहिले चाहिँ लगभग मेरो 50 देखि 60 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा तरकारी खेती सञ्चालन गरिरहेको छु। जब चाहिँ म इजरायल जानुभन्दा अगाडि मलाई कृषि पेसा खासै मन पर्दैन थियो। बुवाले कृषि कर्म गर्नुहुन्थ्यो। कहिलेकाहीँ बुवाले सहयोग गर्न बाबु भन्दाखेरि पनि म खासै त्यति जाँगर लाउँदैन थिएँ। त्यसपछि इजरायलको मैले अघि नै भनिहालेँ, इजरायलमा कृषि देखेपछि त्यहाँबाट फर्केर आइसकेपछि लगभग अहिले 8 वर्ष पुग्न लाग्यो। अहिले मेरो लगभग 15 रोपनीमा चाहिँ आधुनिक ढङ्गको टनेलहरू छन्। त्यसमा अहिले मेरो हालसालै गोलमेडा खेती भइरहेको छ। अनि खेतमा चाहिँ एक ठाउँमा 8 रोपनी जतिमा लौका खेती भइरहेको छ, अहिले उत्पादन सुरु भइरहेको छ। एक ठाउँमा 6-7 रोपनीमा चाहिँ भन्टा खेती भइरहेको छ र बाँकी क्षेत्र अरू बाँकी जग्गामा चाहिँ अहिले मकै भइरहेको छ र त्यसमा चाहिँ हामी भदौमा फेरि गोलमेडा सार्नेछौँ। अब मेरो चाहिँ पहिल्यैदेखि कृषि पेसामा बुवा आबद्ध भएको हिसाबले हाम्रो चाहिँ परम्परागत ढङ्गबाट कृषि गरिन्थ्यो। त्यतिखेरको कृषिले केवल बुवाले हामीलाई सरकारी स्कुलमा पढाउन र सामान्य खाना दिन लाउन दिन मात्र पुग्थ्यो, खासै बचत त्यति राम्रो हुँदैन थियो। जब हामी व्यावसायिक रूपमा र आधुनिक ढङ्गबाट कृषि गरिसकेपछि अहिले हाम्रो आम्दानीको स्रोत पनि एकदम राम्रो भएको छ। त्यसै गरी हामीले चाहिँ कामदार राखेर अरूलाई पनि रोजगारी दिइरहेका छौँ। अहिले मेरो चाहिँ घरमा दैनिक 2जना चाहिँ कामदारहरू हुनुहुन्छ र अरू चाहिँ ओजेटी पढ्ने विद्यार्थीहरूलाई पनि यहाँ सिक्ने र उहाँहरूले यहाँ मेरो फार्ममा आएर काम गर्ने, उहाँहरूले सिक्ने र उहाँहरूले काम गरे बापत मैले चाहिँ केही पैसा पनि उहाँहरूलाई दिने गरेको छु। मैले पनि इजरायलमा पनि लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत गएको हिसाबले मैले त्यहाँ देखेँ, मैले काम पनि गर्थेँ, पढ्थेँ पनि र मैले केही पैसा पनि कमाउँथेँ। र त्यसै गरी यो विद्यार्थीहरूले पनि यहाँ आएर मेरोमा काम गरिसकेपछि उहाँहरूलाई पनि दुई चार पैसा होस् भन्ने हिसाबले उहाँहरूलाई मैले पैसा पनि दिन्छु, काम पनि गर्नुहुन्छ। अहिले लगभग मेरो चाहिँ दैनिक 6-7 जना मान्छे, भनौँ न कोही चाहिँ दैनिक ज्यालादारीमा आउनुहुन्छ र कोही विद्यार्थी हुनुहुन्छ, कोही चाहिँ 2 जना चाहिँ रेगुलर बस्नु भएको हिसाबले 6-7 जना मान्छे चाहिँ बाहिरको मान्छेले काम गर्नुहुन्छ भने मेरो परिवारमा चाहिँ मेरो बा, म, मेरो श्रीमती, मेरो भाइ र मेरो बुहारी 5 जना चाहिँ सक्रिय रूपमा कृषिमा आबद्ध छौँ। अब आर्थिक कुराहरू यहाँ जोड्नै पर्ने हुनाले त्यस्तो धेरै महिनामा यति यसरी भन्नुभन्दा पनि कृषि गरेर आफू बाँचेर आफ्नो बच्चा बच्चीलाई राम्रो शिक्षा दिशा दिन पुग्ने र आफूलाई खर्च गर्न पुग्ने हिसाबले जसो युरोप अमेरिकामा कमाउने पैसा नेपालमा बसेर पनि कमाउन सकिन्छ र त्यो कमाइरहेको छु। अब वैदेशिक रोजगारको सवालमा तपाईँले कुरा उठाउँदै गर्दा म पनि 2004मा +2 सिद्धाएर बसेको थिएँ। मलाई पनि विदेशको रुखमा चाहिँ पैसा फल्छ भन्ने मेरो मनमा नै छिरेको थियो। त्यो हिसाबले त्यो भएर म चाहिँ 2004 सालमा सिङ्गापुर पुगेको थिएँ। सिङ्गापुरमा मैले ठुलो अपेक्षा ठुलो आशा बोकेर पुग्दै गर्दा मेरो त्यो अपेक्षा आशाहरू केही पनि पुरा हुन सकेन र मैले केही आफ्नो पैतृक सम्पत्ति पनि त्यहाँ गएर फर्किने क्रममा गुमाउनु परेको थियो। र हाम्रो यो अहिलेको चाहिँ युवाहरू पनि विदेशमा पैसा हुन्छ, नेपालमा अवसर छैन भनेर हामी आफू काम गर्दैनौँ, अवसर छैन मात्रै भन्छौँ। त्यो हुनाले म युवाहरूलाई के भन्न चाहन्छु भने नेपालमा पनि कृषि क्षेत्रमा ठुलो सम्भावना छ। अब हुन त नेपाल सरकारको अहिलेको अवस्था हेर्दाखेरि त कता कता दिक्क लाग्छ, मलाई पनि दिक्क लाग्छ। अब त्यो अहिलेको सानो 2-4 महिनाको कुरालाई सोचेर हुँदैन, समग्रतालाई हेर्दाखेरि ठिकै छ। त्यही भएर अब कृषिमा आकर्षित हुने मान्छेहरूले पहिला कृषि सम्बन्धी ज्ञान लिनु पर्यो, अनि त्यसपछि कृषि पेसामा छिर्नु पर्यो। अनि अलिकति धेरै म चाहिँ के भन्छु भने थोरै जग्गामा थोरै चाहिँ होइन कि धेरै जग्गामा धेरै क्वान्टिटीमा चाहिँ कृषि कर्म गर्नुभयो भने अवश्य पनि तपाईँहरू बाँच्न एकदमै आनन्दसँग बाँच्न सक्नुहुन्छ। अब हाम्रो तपाईँले इजरायलको कुरा गर्नुभयो, नेपालमा चाहिँ कृषि भनेको गरिबले गर्ने, नपढेको मान्छेले गर्ने भन्ने कुरा चाहिँ हाम्रो दिमागमा रहिरहेको छ भने इजरायलमा चाहिँ पढेका मान्छेले अनि लगानी गर्न सक्ने मान्छेले कृषि गर्छन्। अनि हाम्रो नेपालमा चाहिँ कृषि रोपिदिने, जस्तै मैले एउटा उदाहरण दिएँ, हाम्रो मकै छरिदिने, यस्तो यस्तो बाली लगाइदिने भने हामी चाहिँ लगाइदिने, गरिदिने, छरिदिने भन्ने खालको काम गर्छौँ भने उहाँहरू चाहिँ प्रविधि एकदमै हाइटेक प्रविधि, जस्तै उहाँ इजरायलको चाहिँ टनेलहरू अनि थोपा सिँचाइ, अनि तपाईँको चाहिँ बिरुवाले चाहिँ के खायो, कति खायो, बिरुवालाई चाहिँ बिरुवा खुसी छ कि दुखी छ कि भन्ने मापन गर्ने यन्त्रसम्म इजरायलमा पाइन्छ भने नेपालमा हामी मन लागेको बेलामा पानी दिने, अब कहीँ त पानी दिने सिस्टमै छैन, रोपेर छोडिदिन्छौँ। त्यो हिसाबले अब उनीहरूले चाहिँ एकदमै प्रविधिलाई अवलम्बन गर्दै गए, हामी चाहिँ ठ्याक्कै रोपेर छोडिदिने अनि भएन भनेर त्यो बिरुवालाई स्याहार नगर्ने, त्यसलाई थाक्रा नदिने, त्यसलाई चाहिँ ग्रिन हाउसभित्र नरोप्ने, थोपा सिँचाइ नहाल्ने। त्यो हिसाबले इजरायल र नेपालमा एकदमै कृषिमा त त्यो तुलना गर्नै सकिँदैन, एकदम तलमा एकदमै फरक छ। अब त्यही भएर हामी इजरायल गएर फर्केका विद्यार्थीहरूले चाहिँ अहिले उहाँको जतिको प्रविधि त हामीले अवलम्बन गर्न सकेका छैनौँ, किनकि हाम्रो मार्केट सामान्य एउटा सानो मार्केट छ भने उनीहरूको चाहिँ मार्केट चाहिँ युरोप अमेरिका जस्ता देशहरूमा पठाउँछन् र हामी भने चाहिँ काली माटीमा हामी निर्भर छौँ। त्यसले गर्दा अब ठ्याक्कै उहाँको प्रविधि ल्याउन नसके पनि नेपालको पुरानो प्रविधिलाई चाहिँ पछि पार्दै अब नयाँ प्रविधि जस्तै हामीले थाक्रा दिने सिस्टममा जानु पऱ्यो, थोपा सिँचाइमा जानु पऱ्यो, अनि बिरुवाको चाहिँ एकदम हेरचाह गरेर कम्तीमा कृषिमा नलेज केही भयो भएर हामी छिर्न सक्यौँ भने कृषिमा सफल हुन्छ। कृषि एउटा उद्योग हो, यो पढे लेखेका मान्छेले गर्नुपर्छ, यो कृषिमा नलेज भएको मान्छेले गर्नुपर्छ र एउटा आँट भएको मान्छेले गर्नुपर्छ। कृषि भने एउटा जुवा पनि हो, फेरि सधैँ कृषिबाट सफल हुन्छ भन्ने पनि छैन र हुँदै हुँदैन भन्ने पनि छैन, जुवा हो। जुवामा कहिले धेरै चाहिँ दाउ लागेर धेरै जित्न सकिन्छ भने कहिलेकाहीँ दाउ नभएर केही लस पनि हुनसक्छ। अब नेपालमा चाहिँ कृषिमा अवसर सँगसँगै चुनौतीको पनि एउटा पहाडै छ। जस्तै अब अहिले रासायनिक मल कृषकले पाउनै सक्दैनन्, ब्ल्याकमा एकदम महँगो तिरेर चाहिँ प्रयोग गरिरहेछन्, त्यसमाथि नि पहुँच भएका मान्छेले मात्र पाइरहेछन्। अनि त्यसपछि बिउ चाहिने समयमा बिउ नपाइने, अनि सबैभन्दा ठुलो समस्या भने हामीले चाहिँ एकदम हेर्दाखेरि सामान्य देख्छौँ, प्राविधिक समस्या एकदमै ठुलो छ। हाम्रो नगरपालिकामा सामान्यतया जेटिया पढेका एक दुईजना प्राविधिक हुनुहुन्छ, यत्रो क्षेत्रलाई हेर्नुपर्ने हुन्छ। अनि हाम्रो नगरपालिका स्तरमा कुनै पनि चाहिँ बिरुवाको चाहिँ पहिला चाहिँ नगरपालिकाले लगाएर यो बिरुवा ठिक छ, यो बिरुवा लाउनु भनेर रिकमेन्ड गर्न सक्ने अवस्थामा पनि नगरपालिका छैन। त्यसको लागि यो चाहिँ अब सामान्य नगरपालिकाले गर्न नसक्ला, राज्यले चाहिँ कम्तीमा एउटा पालिका बराबर एउटा कृषिका वरिष्ठ डाक्टर चाहिँ राखेर कृषकको खेतबारीमा त्यो डाक्टरलाई पुर्याउन सक्यो भने र चाहिएको बेलामा मल बिउ विषादी दिन सक्यो भने एकदम सहज हुने थियो। र त्यस्तै अब हाम्रो चाहिँ इन्डिया नजिक भए हिसाबले हामी सानो देश छौँ, उहाँ उनीहरूको सामान बढी भएको सामान, नराम्रो सामानहरू चाहिँ बेच्ने थलोको रूपमा नेपाललाई लिएको छ। त्यस कारण गर्दा कम्तीमा इन्डियाबाट आउने सामानलाई भन्सारमा केही अलिकति अल्मलाइदिएर उनीहरूको सामानलाई चाहिँ अलिकति आउन असहज बनाइदिएर नेपाली सामानलाई चाहिँ बजारमा प्रोत्साहन गर्ने अवसर भयो भने अवश्य पनि नेपाल कृषिमा आत्मनिर्भर हुन्छ। अब अहिले चाहिँ नाम चाहिँ कृषि प्रधान देश भइरहेको छ, सामानहरू उताबाट किनेर ल्याइरहेका छौँ। यदि मैले यो भनेका कुराहरूलाई चाहिँ गर्ने हो भने नेपाल 100% कृषि प्रधान देश हुनेछ र नेपालको अहिले कुल ग्रास्त उत्पादनको 27% कृषिमा चाहिँ आश्रित भइरहेको बेलामा मलाई लाग्छ 60% चाहिँ कृषिले नै थेक्छ जस्तो लाग्छ। जब म कृषिमा लागेँ, आफ्नो काम गर्दै गएँ, खासै मलाई कसैले पनि चिन्दैन थिए, सामान्यतया गाउँमा बस्ने, गाउँमै हिँड्थेँ। अनि जब म कृषिमा अलिकति मिडियाबाट पनि अलिकति सपोर्ट भयो, मेरो अलिकति चाहिँ मिडियामा मेरा कुराहरू आउन थाले। त्यसपछि नेपाल सरकारले के गर्दो रहेछ भने प्रत्येक जिल्लाबाट 3 जनालाई चाहिँ राष्ट्रपति उत्कृष्ट पुरस्कार भनेर जिल्लाले गर्दो रहेछ पहिला। अनि आवेदन खुलेको थियो, मैले आवेदन दिएँ। त्यसपछि जिल्लाबाट चाहिँ म प्रथम भएर मेरो फाइल चाहिँ प्रदेश गयो। अनि प्रदेशमा नि हामी 5जना कति प्रतिस्पर्धी थियौँ, तर 5जनालाई पुरस्कृत गरियो। त्यो 5जना भित्रमा पनि म प्रथम भएँ र अहिले मेरो फाइल चाहिँ तपाईँको माथि भनौँ न केन्द्रमा चाहिँ गएको छ। अब त्यसमा के हुन्छ समयले देखाउला। त्यसै गरी इजरायलबाट फर्केको विद्यार्थीहरूबाट चाहिँ एउटा इजरायल एम्बेसी र अवसर फाउन्डेसनले चाहिँ एउटा कृषि तारा अवार्ड भन्ने चाहिँ एउटा 5 लाख राशिसहितको चाहिँ एउटा अवार्ड कार्यक्रम भएको थियो। त्यसमा चाहिँ म चाहिँ इजरायलबाट फर्किने विद्यार्थीमध्येमा 1 नम्बर भएर यसपालि दोस्रो कृषि तारा भएको थियो। दोस्रो कृषि तारामा चाहिँ कृषि तारा पाउने अवसर पाएँ। त्यसै गरी मेरो चाहिँ तरकारीहरू कालीमाटी जाने भए हिसाबले कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले चाहिँ दुईजना कृषकहरूलाई चाहिँ धेरै उत्पादन र राम्रो उत्पादन गर्ने कृषकहरूलाई सम्मानित गर्ने कार्यक्रम रहेछ। त्यो कार्यक्रममा चाहिँ म नेपालभरका दुईजना चाहिँ किसानमध्ये एकजनाबाट चाहिँ पुरस्कृत भएको थिएँ। अब यस्तो छ, युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म विदेश जाँदै नजानु भन्दिनँ। विदेश म पनि दुई तिनवटा देश घुमेर आएपछि म कृषिमा लागेको मान्छे। विदेश जानुहोस् तर केही सिक्नको लागि मात्रै जानुहोस् क्या विदेश। हामी चाहिँ कस्तो छ भने युरोप अमेरिका जान पायो भने झन् खुसी, होइन भने पनि हामी खाडीमा गएर साबेल हान्न पनि हाम्रा युवाहरू तयार छन्। तर नेपालमा एउटा खेत खन्न अथवा कुनै मल बोक्न अथवा कृषि सम्बन्धी कुनै पनि काम गर्न हामी लाज मान्ने, अड मान्ने अनि कृषि गरेर हुँदैन भन्ने खालको मानसिकता नै त्यही बनाइरहेछौँ। अब युवाहरूलाई चाहिँ म के भन्छु भने जानुहोस्, ठिक छ, विदेश जानुपर्छ, जानु हुँदैन त म भन्दिनँ, तर कम्तीमा उहाँ चाहिँ सिक्ने हिसाबले जानुहोस्, केही कमाउने हिसाबले जानुहोस्। कमाएर फर्किसकेपछि नेपालमा अब कृषि अथवा कृषि अन्तर्गत बाख्रा पालन गर्न सकियो, भाँडा पालन गर्न सकियो, तरकारी खेती गर्न सकियो। यहाँ बसेर पनि काम गर्दा हामी सफल हुन्छौँ। अब हामी धेरै अर्काको देखेर, अर्काले गाडी चढेर हिँडेको देखेर, अर्काकै मात्र देखेर अर्काको देशमा गएर काम गर्नुभन्दा आफ्नै ठाउँमा बरु सानोबाट सुरु गरौँ, अवश्य ठुलो होइन्छ। त्यही नै भन्न चाहन्छु।